Otish.com. Learn anywhere, anytime.
Okay, आउनुभयो? कतिजना आउनुभयो भाइ? आजको क्वेसनहरू हेर्नुभयो? यसो पार्टिसिपेन्ट भइसकेका साथीहरूले यसो म्यासेज गर्नु होला है। के छ आज नर्मली हाम्रो यही इकोनोमिक्ससँगै सम्बन्धित भएर चाहिँ हाम्रो सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै क्वेसन चाहिँ हामीले आज तपाईँहरूलाई दिएका थियौँ होइन। के छ, हेर्नुभयो क्वेसनहरू? अब्जेक्टिभ कस्तो लाग्यो अथवा कतिको आनन्दले सबै आउँदो रहेछ भन्ने भयो, अनि सब्जेक्टिभ चाहिँ के कसो भयो? यसो प्रेजेन्ट भएको साथीहरूले यसो म्यासेज गर्दै गरौँ न है, अनि क्लास अगाडि बढाउँला। के छ, कस्तो लाग्यो अथवा यी चाहिँ नर्मल क्वेसन हुन्छ यत्तिको चाहिँ अब चाहिँ आउँछ भन्ने छ कि के छ? कति जति मिल्दो रहेछ होइन? एन्सर सहित आउँछ कि के आउँछ तपाईँहरूलाई? मेरो आवाज सुनिरह, मेरो आवाज र मेरो स्क्रिन चाहिँ सेयर भयो कि भएन यसो मेसेज गरिदिनु त ल। अब एकछिनमा हामी हाम्रो क्लास सुरु गर्छौँ है। मेरो आवाज क्लियर आएको छ के छ? मेरो आवाज सुनिएको छैन कि के छ? कसैले म्यासेज गर्नु भएन, सुनिएन हो? ओके, अब ढिलो नगरेर चाहिँ हाम्रो क्लास अगाडि बढाऊँ होइन। आजको चाहिँ हामीले जब नर्मल्ली चाहिँ हुन त 50वटा क्वेसनसम्म चाहिँ निकाल्दा ठिक हुन्थ्यो के अरे, अब एउटा मात्र सब्जेक्टको भएको भएर चाहिँ 25वटा चाहिँ आज क्वेसन हेऱ्यौँ होइन। तपाईँहरूलाई एन्सर पनि आउँछ कि त्यसमा के हुन्छ, कति मिल्यो भन्ने त आफैले थाहा हुन्छ कि के हुन्छ? अहिले लेखिदिनु त। सब्जेक्टिभ क्वेसन आएन तपाईँहरूलाई? 5वटा क्वेसन आयो होला है, आएन र सोध्नु भएको रहेछ है। ओके ल, लास्टमा हेरौँ हामी त्यसको एन्सर नि हेर्छौँ है, सब्जेक्टिभको पनि हेर्छौँ, क्वेसन आयो होला है। ल अब ढिलो गर्दैन हामीले होइन। अब तपाईँहरूले के कस्तो एन्सर लेख्नुभयो, के के मिलाउनु भयो भन्नु होला है त। ल, खाद्य सम्प्रभुता भनेको फुड सोभरेन्टीको चाहिँ सिद्धान्तकोले चाहिँ कुन पक्षलाई चाहिँ समेट्छ भन्छ। हाम्रो नर्मल्ली चाहिँ हामी फुड सेक्युरिटी र फुड सोभरेन्टी भनेर दुईटा चिजहरू हामीले पढ्छौँ होइन। यसमा चाहिँ खाद्य सम्प्रभुताले चाहिँ कुन पक्षलाई समेट्दछ भनेर चाहिँ सोधेको छ। पोषणयुक्त खाना, पर्याप्त खाना, समयमै खाना र माथिको सबै, कुन हो एन्सर? ओके, हजुरहरूले एन्सर दिँदै गर्नु होला है। ओके, धेरैजनाले डी भन्नुभएको छ होइन। ओके, पक्कै पनि अब खाद्य सम्प्रभुताले चाहिँ पोषणयुक्त खाना पनि जनाउने भयो होइन, पर्याप्त खाना पनि जनाउने भयो होइन, अनि समय टाइमली चाहिँ खाना पनि जनाउने भयो। सो यसको एन्सर डी नै भयो। अब यसमा हजुरहरूले बुझ्न पर्ने कुरा चाहिँ यो सँगसँगै केही कुरा चाहिँ हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि नर्मल्ली फुड सेक्युरिटी र फुड सोभरेन्टी मैले पहिला पनि भनिसकेको छु जस्तो लाग्छ यसको बारेमा होइन। खासमा चाहिँ फुड सेक्युरिटी भनेको चाहिँ हाम्रो सुरक्षित खाद्यान्नको होइन, सुरक्षित खाद्यान्नको चाहिँ आर्थिक, भौतिक र सामाजिक पहुँचको कुरालाई चाहिँ जनाउँछ होइन। अनि खाद्य सम्प्रभुता भनेको चाहिँ हाम्रो पोलिटिकल एस्पेक्ट हो, हामीले भनेको थियौँ होइन। यसले चाहिँ खाद्य प्रणालीमा चाहिँ उत्पादकको त अधिकारको बारेमा चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा सम्झिनु पर्यो है। खाद्य अधिकार र खाद्य सम्प्रभुतामा सम्झिनु पर्यो। अनि अर्को कुरा भनेको फुड सेक्युरिटीको चाहिँ चारवटा पिल्लर हुन्छन् भनेर हामीले कमन सेन्सले चाहिँ कमनली चाहिँ पहिलेदेखि पढ्दै आएको हो होइन। नर्मल्ली हामीले एएएसयु आँसु भन्थ्यौँ होइन। यदि खाद्य सुरक्षा भएन भने आँसु झर्छ भन्थ्यौँ क्या, निमोनिक्स बनाउँदाखेरि एएएसयु आँसु भन्थ्यौँ, जसमा ए भनेको एभाइलेबिलिटी, अर्को ए भनेको एसेस, अर्को एस भनेको चाहिँ स्टेबिलिटी र यु भनेको चाहिँ युटिलाइजेसन है त। यसको बारेमा मैले यति भने खाद्य सम्प्रभुता। अब अर्को चाहिँ हामीले चाहिँ यसको चाहिँ खाद्य सम्प्रभुता सम्बन्धी हामीले एनमा पनि पढाएको छौँ होइन। सो अब यसमा मैले धेरै भनिनँ, यसको एन्सर डी नै भयो है, ख भयो है, यो तपाईँहरू धेरैले मिलाउनु भयो। अर्को क्वेसन छ, कृषि उपजको बजार प्रणालीमा भन्न खोजेको एग्रिकल्चरल मार्केटिङमा सामान्यतया चाहिँ प्याकेजिङ गर्दा डटत तौलभन्दा बढी हुनु हुँदैन भन्छ। नर्मल्ली कति तौलको चाहिँ बनाउनु पर्छ भन्छ, थाहा छ? कमन कति हो? प्याकेजिङ गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ कति चाहिँ गराउनु पर्छ भन्छ, थाहा छ? ओके, ल सबैले मिलाउनु पर्छ होइन। 50 केजी हो है, 20 केजी होइन, 50 केजी। नर्मल्ली चाहिँ त्योभन्दा बढी बनाउनु हुन्न भन्छ है। 20 केजी पनि नबनाउने भनेकै होइन नि, फेरि त्योभन्दा बढी बनाउनु हुन्न भनेको हो।
है क्वेसनले चाहिँ। ल 50 केजी भन्ने भइहाल्यो है, मैले त्यति एन्सर लिएँ। अर्को छ dotted fruits doesn't come under the NAFA भन्यो होइन। नाफाका चाहिँ टोटल टार्गेटेड चाहिँ कतिवटा छन् भन्नु त योभन्दा पहिला? नाफाले टार्गेट गरेका होइन, नाफाले टार्गेट गरेका फ्रुट्सहरू कतिवटा छ? 10वटा फ्रुट्स। अनि नाफाले चाहिँ भेजिटेबल गर्छ कि गर्दैन? फ्रुट्स चाहिँ 10 नै हो है, फ्रुट्स चाहिँ 10 नै हो। अनि मैले भन्न खोजेको चाहिँ क्वेसन चाहिँ भेजिटेबल चाहिँ इन्क्लुड गर्छ कि गर्दैन भनेको नाफाले। Nuts and fruits in hilly areas भन्ने चाहिँ नाम हो नाफाको होइन। नो भन्नुभएको छ होइन, गर्छ है, गर्छ। यो अहिले पछि चाहिँ सुरुमा चाहिँ 10वटा मात्र फ्रुट्सहरूलाई चाहिँ इन्क्लुड गरेर बनेको प्रोजेक्ट हो। अब अहिले अरू विविध कारण देखाएर चाहिँ अहिले चाहिँ भेजिटेबललाई पनि इन्क्लुड गरेको छ। यो के अरे बेसिक के अरे यो एकदम यो 10वटा फ्रुट्सहरूलाई चाहिँ एकदम टार्गेट गरेको जसरी नभइकन भेजिटेबललाई पनि एडिसनल कुरा भनेर चाहिँ भेजिटेबल पनि टार्गेट गरेको छ है नाफाले। ल यसमा नझुक्किनु होला, पछि थपेको हो है भेजिटेबल चाहिँ। र अब नर्मल्ली 10वटा फ्रुट्सहरू हो होइन। अब नर्मल्ली चाहिँ 10वटा मध्ये चाहिँ यहाँ हाम्रो क्वेसनमा भएको एन्सर चाहिँ जो त्यो भित्र नपर्ने भनेको चाहिँ ओलिभ हो है, त्यो भनेको जैतुन, जैतुन चाहिँ परेन। बाँकी त्यही 10वटामा चाहिँ एलमोन्ड पर्यो होइन, एप्पल पर्यो, अनि पिकानट पर्यो होइन, अनि मेकामेडिया नट पर्यो, किवी पर्यो, एभोकाडो पर्यो, वालनट पर्यो है, अनि म्यान्डारिन पर्यो, स्विट ओरेन्ज पर्यो र लेमन पर्यो है। मैले सरसर्ती भने है। यो बागमती प्रदेशको चाहिँ 3टा जिल्ला हो क्या हो, 3टा जिल्ला कि 2 जिल्ला, 3 जिल्ला पर्खिनु म हेरिहाल्छु। बागमती प्रदेशको चाहिँ एउटा सिन्धुपाल्चोक हो है, एउटा धादिङ हो, यो दुईटा त स्योरै हो है। अर्को भनेको तिनवटा भन्थ्यो, अर्को चाहिँ नुवाकोट नै हो है। 3टा जिल्ला हो बागमती प्रदेशको र बागमती प्रदेशको 8वटा स्थानीय तह हो है यो हाम्रो नाफाको चाहिँ। र नाफा टोटल्ली चाहिँ 5वटा प्रदेशमा हो है। हाम्रो मधेस प्रदेश र लुम्बिनी प्रदेश हिल्ली एरिया नभएको कारण भनौँ भनेर सम्झिनु होला होइन। नर्मल्ली हिल्ली एरियाको लागि चाहिँ टार्गेटेड प्रोजेक्ट हो। अनि 5वटा प्रोभिन्स भयो होइन, 34वटा डिस्ट्रिक्ट्स भयो होइन, 34वटा जिल्लाहरूमा लागू छ। अनि लोकल बडिज भनेर चाहिँ 100वटा लोकल बडिजमा चाहिँ यो चाहिँ नाफा प्रोजेक्ट सञ्चालित छ है। नाफा प्रोजेक्ट नर्मल्ली चाहिँ क्रपहरू के के हो भन्नुभयो होइन, सुन्नु होला है त। कागजी बदाम, स्याउ, मेकाडेमिया, किवी, एभोकाडो, ओखर, चुच्चे ओखर, कागती, सुन्तला र जुनार है। अब नर्मल्ली सम्झिँदाखेरि 3वटा चाहिँ सिट्रसबाट हो भनेर सम्झिनु होला, कागती, जुनार र सुन्तला होइन। अनि 2वटा चाहिँ ओखर, एउटा ओखर, अर्को चाहिँ चुच्चे ओखर, 5वटा त्यो भइहाल्यो होइन। अनि अर्को चाहिँ कागजी बदाम र मेकाडेमिया चाहिँ नेपालका लागि नयाँ नयाँ भनौँ होइन, मेकाडेमिया र कागजी बदाम। बाँकी 3वटा त स्याउ, किवी र एभोकाडो त प्रचलित पहिलादेखिकै हुन् है। यसरी 10वटा हुन् भनेर सम्झिनु होला, 3 2 3 2 भनेर सम्झिनु होला है। यी 10वटा चाहिँ भयो। अनि त्यसपछि अब अर्को कुरा यसको सम्झिनु पर्ने भनेको 100वटा स्थानीय तहमा चाहिँ लागू भयो। यो चाहिँ 7 वर्षीय चाहिँ यो योजना हो है, 2079देखि 2087सम्मको, 2079-80 BS to 2086-87 है। यसरी चाहिँ 7 वर्षको चाहिँ हो। अनि यसको फन्डिङ गर्ने अर्गनाइजेसन भनेको चाहिँ एडिबी हो है, एसियन डेभलपमेन्ट ब्याङ्क। र एसियन डेभलपमेन्ट ब्याङ्कले नि यो कति प्रतिशत हो पर्खिनु है। र एडिबीले चाहिँ दुईटा किसिमको चाहिँ सहुलियत गरेको छ होइन। एउटा चाहिँ सहुलियतपूर्ण ऋण दिएको छ है एडिबीले, अर्को भनेको एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ अनुदान चाहिँ दिएको छ है। यो सँगसँगै विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमले पनि यसमा चाहिँ हेल्प गरेको छ भन्ने हो है। अनि एउटा यसको अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सुन्नु होला है, यो बगैँचा विकास र विस्तार चाहिँ 100 हेक्टरमा चाहिँ गर्ने टार्गेट छ, सुन्नु होला है। बगैँचा भनेको नर्सरी, नर्सरी 10,000 हेक्टरमा है, हर्टिकल्चर जुन हाम्रा 10वटा क्रप भन्यौँ त्यो 10वटा क्रपको चाहिँ नर्सरी एरिया चाहिँ 10,000 हेक्टरसम्म चाहिँ एक्सट्यान्ड गर्ने टार्गेट छ है, 10,000 हेक्टर भने त्यो नर्सरीबाट उत्पादित भएका बिर्नाहरूको चाहिँ एरिया चाहिँ 1000 हेक्टर क्षेत्रफलमा चाहिँ तरकारी तथा अन्य बालीको फार्म विस्तार गर्ने भनेर टार्गेट छ है। एउटा 100, एउटा चाहिँ 10,000 हेक्टर, एउटा चाहिँ 1,000 हेक्टर भनेर सम्झिनु होला है। ल अब यसमा भन्न पर्ने त कुरा धेरै छ, यो फिजिकल भएको भए यो नोट दिनुहुन्थ्यो, यसको चाहिँ उ थियो त ठिकै छ है। मैले यति भने यसको बारेमा है। यो नट्स चाहिँ अहिले nuts and fruits in hilly areas भनेर चाहिँ छ होइन। बागमती प्रदेशमा मैले भनिहालेँ तिनवटा जिल्ला त मैले त्यो भन्थेँ होइन, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ हो भने स्थानीय तह चाहिँ 8वटा स्थानीय तह हो है। सबभन्दा बढी भनेको चाहिँ 34वटा स्थानीय तह चाहिँ गण्डकी प्रदेशमा हो है यसको। ल मैले यति भने, योभन्दा बढी भनिनँ है। ल यसको एन्सर भनेको ओलाइभ नै भइहाल्यो है, अघि भइहाल्यो। ल अर्को क्वेसन के भन्छ, कृषि बजार होइन, कृषि उपज बजार स्थलको वर्गीकरण अनुसार क वर्गको वर्गीकरण हुनको निम्ति चाहिँ वार्षिक आय कति हुनुपर्छ भन्छ। ल कति हुन्छ होला भन्नु त एबिसिडी मध्ये? नर्मल्ली कतिवटा कति वर्गको हुन्छ थाहा छ? तिनवटा हुन्छ है, दुईटा हुन्न। एउटा क वर्ग हुन्छ, एउटा ख वर्ग हुन्छ, एउटा ग वर्ग हुन्छ है। अब यसको निम्ति चाहिँ होइन यो एरिया होइन नि त, 1.5 बिघा भन्नुभएको रहेछ होइन। यो चाहिँ यसले सोधेको चाहिँ जस्तो चाहिँ कुनै पनि जस्तो कालीमाटीदेखि लिएर अब जुनसुकै हाम्रो चाहिँ यो हाम्रो कृषि उपज बजार स्थलहरू छन् नि, ती स्थलमा चाहिँ कुन क ख ग घ भनेर चाहिँ कृषि डायरीमा होला नि होइन, कृषि डायरीमा हेर्नु होला कुन क कुन ख कतिवटा क ख भन्ने छ है। हो त्यो हिसाबमा भनेको यसको एन्सर चाहिँ ग हो है। 50 लाखभन्दा बढी आम्दानी भयो भने क वर्ग भन्छन्। 20 लाखदेखि 50 वर्ग के अरे 50 लाखको चाहिँ वार्षिक आय हुने के अरे बजारलाई चाहिँ हामी ख वर्गको भन्छौँ। र यदि 20 लाखसम्मको अथवा त्योभन्दा थोरै भयो भने वार्षिक आय भएको बजारलाई चाहिँ हामी ग वर्गको बजार भन्छौँ है। ल त्यो कुरा भयो। अब त्यसपछि अर्को छ होइन, which organization is responsible to provide market information of different commodities होइन, के भन्छ कमोडिटिज पछि के छ त्यहाँ, हो एन्ड रहेछ के अरे commodities and different market through agriculture market price information system AMPIS भन्छ है। हो यो AMPIS को थ्रुबाट कुन बजारमा कतिको मूल्य छ, दैनिक मूल्य चाहिँ म्याक्सिमम कति छ, मिनिमम कति छ र औसत कति छ भनेर चाहिँ कुन संस्थाले चाहिँ हामीलाई जानकारी प्रोभाइड गर्छ भन्छ। भन्नु त तिनवटा अप्सन छन् हामीसँग है। Federation of Nepalese Chamber of Commerce and Industry भन्छ होइन, यो भनेको चाहिँ FNCCI उद्योग वाणिज्य महासङ्घ। अर्को कालीमाटी भनेको अब हामीलाई थाहा छँदैछ। अर्को भनेको Centre for Agriculture Infrastructure Development and Mechanization Promotion। अर्को डी छ अल अफ the above छ। कुन छ, कुन एन्सर हुन्छ होला भन्नु त? ल एक दुईजनाले यसो एन्सर भनिदिनु न, अनि त्यसपछि म अगाडि बढ्छु। ओके, कसैले एन्सर मिलाउनु भएन। यसको सही एन्सर चाहिँ सी हो है, Centre for Agriculture Infrastructure Development and Mechanization भनेर। ल सुन्नु, यसमा थोरै कुरा बुझ्न पर्ने कुरा, यो भनेको चाहिँ हाम्रो कृषि विभागको चाहिँ 6वटा केन्द्रीय निकाय मध्येको एउटा निकाय थियो नि, याद छ तपाईँहरूलाई? कृषि पूर्वाधार विकास तथा के प्रवर्धन के अरे यो के प्रवर्धन केन्द्र भन्ने छ नि है, त्यो भनेको Centre for Agricultural Infrastructure Development Mechanization Promotion भन्ने छ। अब एउटा कुरा सुन्नु, माथिको चाहिँ क्वेसनमा चाहिँ which organization is responsible to provide market information of different commodities and different markets भनेको भए चाहिँ हाम्रो सबै पर्थ्यो। खासमा हाम्रो FNCCI पनि हाम्रो मार्केटको इन्फर्मेसन दिन्छ, कालीमाटीले पनि इन्फर्मेसन दिन्छ र हाम्रो कृषि विभागले पनि इन्फर्मेसन दिन्छ। तर हामीलाई के सोध्यो भन्दाखेरि through agriculture market price information system भनेर AMPIS भनेर सोध्यो है। यो वेबसाइट भनेको चाहिँ हाम्रो कृषि विभाग अन्तर्गत चाहिँ सञ्चालित छ। नभए यो AMPIS भनेर चाहिँ तपाईँहरूले गुगल सर्च गर्नुहोला, मजाले आजको दिनमा अथवा पहिलेको दिनमा चाहिँ कुन मार्केटमा चाहिँ कति चाहिँ छ भन्ने कुरा त्यसमा क्लियरली चाहिँ देखाउँछ है। त्यो भएको कारणले यदि हाम्रो मार्केट इन्फर्मेसन दिने रेस्पोन्सिबल अर्गनाइजेसन कुन हो भनेर सोधेको भए अल अफ the above हुन्थ्यो। एफएनसिसिआईले पनि दिन्छ, कालीमाटीले पनि दिन्छ र कृषि विभागले पनि दिन्छ। तर एएमपिआइएस भनेकै कारणले गर्दाखेरि यसको एन्सर चाहिँ सी भएको है। ल, त्यसमा नझुक्किनु होला है त। त्यस पछाडि अर्को छ हाम्रो यो, अब यो कृषि जनगणना, कृषि गणना थियो नि, होइन? अब यो चाहिँ गणना त होइन, सेन्सस त होइन, सर्वे नै हो, होइन? यो हाम्रो सातौँ थियो। त्यो कहिले चाहिँ टेक्स प्लेस भएको थियो भन्ने थियो, ल भन्नु त। कहिले चाहिँ इम्प्लिमेन्ट, के अरे, कहिले चाहिँ यसको चाहिँ डेटा लिएको थियो भन्नु त। अब यो चाहिँ घोक्नु पर्ने कुरा हो है। हो, ल, अब April 19 to June 2, 2022 भन्नुभयो। ल, यसको एन्सर त्यही नै हो। यसमा चाहिँ मैले भनिहालेँ, यसमा थुप्रो कुरा पढ्नुपर्छ, यति मात्र पढेर पुग्दैन है। हाम्रो च्याप्टरै छ, यसबाट चाहिँ नर्मल्ली चाहिँ हाउस होल्डदेखि लिएर एरिया क्षेत्रफलदेखि लिएर, होइन, अनि नेपाली डेट पनि सबै कुरा सम्झिनु होला है। त्यो हजुरहरूले हेर्नु होला। के अरे, यो चाहिँ यो सेन्सस लिने भनेको नेसनल स्ट्याटिस्टिकल अफिस भनेर चाहिँ सिधै हाम्रो राष्ट्रिय योजना आयोग अन्तर्गत रहेर चाहिँ काम गर्ने हो, होइन? यसको चाहिँ एउटा रिपोर्टै छ, त्यो रिपोर्ट हेर्नु होला है। तपाईँहरूले भेटाउनु भएन भने त्यो डकुमेन्ट मैले प्रोभाइड गरौँला, नभए भेटाइहाल्नुहुन्छ है। ल, त्यो कुरा त्यति भने। त्यसपछि चाहिँ मिनिमम सपोर्ट प्राइस चाहिँ सबैभन्दा पहिला चाहिँ कुन सालमा चाहिँ नेपालमा चाहिँ तोकिएको हो भन्नु त? 2057-58मा हो कि 32-33मा हो कि 33-34मा हो कि 58-59मा हो? ओके, यसको एन्सर सी नै हो है। कुन क्रपमा चाहिँ समर्थन मूल्य तोकिएको थियो भन्नु त, थाहा छ? 2033-34मा। अनि त्यो लागू भयो कि भएन, होइन? लागू, ओके, सुगर क्यान हो। अनि त्यो लागू भयो कि भएन, होइन? त्यस पछाडि चाहिँ कति सालमा चाहिँ बल्ल गर्यो, होइन? अब यो क्वेसन सोधिसकेपछि कुनमा कहिले गरेको थियो, कहिलेबाट स्टार्ट भएको थियो, होइन? त्यति मात्र नभएर अब अहिले चाहिँ मिनिमम सपोर्ट प्राइस चाहिँ योभन्दा पहिलाका क्लासहरूमा मैले भनिसकेको छु है। योभन्दा पहिलाको पढ्न पनि भनेको छु। त्यो कुरा सम्झिनु होला है। त्यो सबै कुरा त्यो रिभाइज गर्नु होला, अस्तिको पढेको नोटहरू चाहिँ हेर्नु होला। ल, अब यो क्वेसन त तपाईँहरूलाई आइहाल्छ होला। हाई भ्याल्यु कमोडिटिज भनेको चाहिँ के हो अरे? ल भन्नु त। भ्याल्यु एडेड कमोडिटिज हो कि कस्टली कमोडिटिज हो कि commodities having high market potential हो कि अल अफ the above हो? भन्नु त, भन्नु त। ल, झन् यो त आनन्दले मिलाउनुहुन्छ होला नि कि यही गल्ती गर्नुभएको तपाईँहरूले। यसको एन्सर ए मात्र हो है, अल अफ the above होइन, नझुक्किनु होला। भ्यालु एडेड कमोडिटिज हो है। अब यस्ता कुरामा पनि झुक्क्यो भने बर्बाद होला फेरि है। ल, भ्यालु एडिसन भएको कमोडिटिज भनेको हाई भ्यालु कुरा भयो नि त। अर्को छ, होइन, कोअपरेटिभ्सको सहर भनेर चाहिँ कसलाई चिनिन्छ त भन्नु त? ल्यान्ड अफ कोअपरेटिभ्स भनेर चाहिँ? ओके, पोखरा होइन है, जापान हो। त्यो भयो है। अनि यो आउनुभन्दा चाहिँ सहकारी कुन ठाउँमा चाहिँ इस्टाब्लिस भएको हो अरे? कुन देशमा चाहिँ इस्टाब्लिस भएको, कोअपरेटिभ्स कसरी सुरु भयो भन्ने कुरा पढ्नुभयो? कहिले भयो, होइन? नेपालमा पहिला कहिले भयो? नेपालमा चाहिँ पहिला बखान भयो होला 2013मा कि कतिमा, होइन? ल ओके, त्यो बारेमा पनि हेर्नु होला है। मैले भनिहालेँ, त्यसको त्यो पढ्दै गर्दा त्यो पनि छुटाउनु भएन, त्यसको पनि नलेज हुनु पऱ्यो है। ल, अब यो यसको एन्सर चाहिँ the cost which varies with the output is called। आउटपुटसँग चाहिँ भेराइज हुने चाहिँ कस्टलाई चाहिँ हामी के भन्छौँ? एभरेज भेरिएबल कस्ट भन्छौँ कि एभरेज फिक्स्ड कस्ट भन्छौँ कि डिप्रिसिएसन कस्ट भन्छौँ कि भेरिएबल कस्ट भन्छौँ? ओहो हो हो, यही मिस्टेक गर्नुहुन्छ ऊ। एन्सर चाहिँ भेरिएबल कस्ट हो है, एभरेज भेरिएबल कस्ट भन्दैनौँ हामी। 10को डी हो एन्सर हो। यसै गरेर यी नर्मल कुराहरू बिग्रेलान् फेरि है। हाम्रो एभरेज भेरिएबल कस्ट त हामी लास्टमा निकाल्ने पो हो त नि। खासमा चाहिँ यो आउटपुटसँग चेन्ज हुने त भेरिएबल कस्ट होइन त। यदि यसमा भेरिएबल कस्ट नदिएको भए चाहिँ, अरू केही अप्सन दिएको भए चाहिँ अन्तिम उपाय चाहिँ क हान्न पर्थ्यो, एभरेज भेरिएबल कस्ट हान्न पर्थ्यो। तर हामीसँग भेरिएबल कस्ट भनेर देख्दा देख्दै हामीले ए लाउन मिल्दै मिलेन है। भेरिएबल कस्ट चाहिँ एन्सर हो।
न कि एभरेज भेरिएबल कस्ट हो। सुरुमै देख्ने बित्तिकै झ्याप्पै लगाएर अनि बिग्रिन्छ फेरि, त्यो भएर कन्फ्युज हुने यस्ता क्वेसनमा चाहिँ एन्सर चाहिँ गलत लगाउने होइन। अब नेपालको अर्थतन्त्र कुन कारणले गर्दा कृषिमा आश्रित छ भन्छ, यसको एन्सर चाहिँ के होला? कृषि जीविकाको साधन भएकोले, कृषि खाद्यान्नको स्रोत भएकोले, अनि राष्ट्रिय आयको स्रोत भएकोले। ल भन्नु त, अनि माथिका सबै। ओके ल, यही पनि बिगार्नु भयो धेरैले है। यसको एन्सर चाहिँ माथिका सबै है। अर्थतन्त्र भनेर त आय मात्र होइन नि त, होइन त? यसको एन्सर डी हो है। अझै सी लेख्नु भएको छ, डी डी है। हो, यस्ता कुरा बिगार्न भएन, धेरैले बिगार्नुहुन्छ कि जस्तो त लागिरहेको थियो मलाई। One of the major constraints in agriculture marketing is, ल यो चाहिँ मिलाउनु त ल, के कारणले होला? Lack of research, lack of extension, small volume production, all of the above. यसको सही एन्सर सी हो, न कि डी, सी हो है। एग्रिकल्चर मार्केटिङको प्रब्लम भनेको स्मल भोल्युम प्रोडक्सन हो नेपालको केसमा, न कि रिसर्च र एक्सटेन्सन। हेर्नु त, यस्ता सिम्पल सिम्पल क्वेसन नपढे पनि मिलाउनु पर्ने क्वेसन, जति घोके नि यस्ता क्वेसन त आफै मिलाएर क्वेसन प्र्याक्टिस गरेर चाहिँ बल्ल थाहा हुनेवाला क्वेसन हुन्। ल अब जिडिपीले चाहिँ एग्रिकल्चरले चाहिँ जिडिपीमा कति कन्ट्रिब्युट गर्छ, लेटेस्ट डाटा कति छ भन्नु त ल। ओके ल, त्यो घोक्नु भयो होला नि होइन? 79-80मा ए छ र? ओके, यति चाहिँ घोक्नु भएको रहेछ है। ल लेटेस्ट डेटा हेर्नु होला है, यी डेटा केही न केही कुनै न कुनै सालका चाहिँ हुन्, लेटेस्ट डाटा चाहिँ हेर्नु होला है। लेटेस्ट डाटा 24.1% है, 79-80 को। ल, which is correct among the following statement? ल कुन चाहिँ करेक्ट होला ल भन्नु त। WTO member countries must not charge any duty on agri product. WTO member countries must not put any restriction on any agri product for import. WTO member countries must declare the established pest free area है। लास्टको के छ यो? यो त अर्ग्यान्सले देखिँदै देखेन मलाई। WTO member countries must declare the minimum support price of the product. भन्नु त के गर्नै पर्छ? होइन है, यसको एन्सर चाहिँ सी हो, डी होइन है। मिनिमम सपोर्ट प्राइस चाहिँ के अरे गर्नै पर्छ भन्ने चाहिँ हुन्न है। यहाँ मध्ये जस्तो चाहिँ एग्री प्रोडक्टमा चाहिँ केही चार्जै लगाउनै मिल्दैन भन्ने पनि छैन, त्यो गलत हो। त्यसमा लगाउन मिल्छ, सर्टेन अमाउन्टमा चाहिँ मिल्यो, हेर्नु है। दोस्रोमा के छ भन्दाखेरि must not put any restriction on any agri product for import गर्दाखेरि चाहिँ केही रेस्ट्रिक्सन लगाउन मिल्दैन भन्ने पनि होइन। अनि तेस्रोले के भन्छ भन्दाखेरि मिनिमम सपोर्ट प्राइस लाउनै पर्छ अनि मात्र चाहिँ भित्र के अरे डब्लुटिओ भन्ने छैन। किन, के भएर, कहाँबाट ल्याउनु भयो सर यस्ता क्वेसन त? किन र आउने यस्तै हुन्छन् फेरि है। अनि तर चाहिँ यो यी चार मध्ये डब्लुटिओले चाहिँ पेस्ट फ्री एरिया चाहिँ गर्नै पर्छ, त्यो चाहिँ हो त नि, मिलेन त नि हो, आउने यस्तै हुन, त्यहाँबाट डाटा घोकेर बसेर मात्र हुँदैन है। लगभग तपाईँको 50वटा क्वेसनमा 20-30वटा क्वेसन त यस्तै आउँछन्, त्यो स्योरै हो। ल, WTO member countries must declare the established pest free area है, यो चाहिँ मिल्छ। अरू चाहिँ एग्री यो यी तिनवटा मध्ये यो ऊ चाहिँ होइन है, मिनिमम सपोर्ट प्राइस चाहिँ लाउनै पर्छ भनेर भने, मस्ट डिक्लेयर भने त्यो चाहिँ होइन है। ल, अब first step of program planning is भन्नु त के हो प्रोग्राम प्लानिङको पहिलो स्टेप? यो त मिलाउनुहुन्छ होला। ओके ल, अहिले चाहिँ मिलाउनु भयो सबले। ल, यसको सही एन्सर चाहिँ प्रब्लम आइडेन्टिफिकेसन नै हो है प्रोग्राम प्लानिङको। ओके ल, बधाई छ सबलाई। ओ अब यो त घोक्नु पर्ने होइन, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क MTEF भन्छ होइन, कहिले इन्ट्रोड्युस भयो नेपालमा? अब यसको चाहिँ अब ठिक छ, एन्सर चाहिँ बिनै भइहाल्यो। मैले तपाईँहरूले सबैले यो क्वेसन देख्नुभयो होला, बारम्बार आइराख्ने क्वेसन हो के अरे। यो सँगसँगै अब एमटिएफको बारेमा चाहिँ एडिसनल कुरा पनि हेर्नु होला है, खास त्यो भने के रहेछ है।
यसो सर्च गरेर हेर्नु होला यो किन काम लाग्दो रहेछ है, त्यो हेर्नु होला। मैले यति भने अन्त बढी भनेन यसमा। अब चाहिँ Nepal is the largest exporter of which crop in the world हो, एन्सर बोलिदिइहाल्यो नि। ओके ल, यसको एन्सर ए किन भएन? त्यत्रो हामीले लेन्टिल पढायो नि त। यसको एन्सर चाहिँ ए चाहिँ किन भएन, लेन्टिल चाहिँ किन भएन, किन डी भयो, लार्ज कार्डमम भयो? भन्नु त एकजनाले यसो मेसेज गर्नु त। लेन्टिल पनि त हाम्रो चाहिँ खतरा भने नि त। हो एकदम है। वर्ल्डको केसमा चाहिँ लार्जेस्ट एक्सपोर्टर चाहिँ लार्ज कार्डमम नै हो होइन। तर नेपालमा चाहिँ यदि यसमा चाहिँ क्वेसनमा चाहिँ नेपालबाट चाहिँ सबभन्दा म्याक्सिमम एक्सपोर्ट हुने क्रप कुन हो भनेको भए लेन्टिल हुन्थ्यो है। अनि तर क्वेसनले चाहिँ largest exporter of which crop भनेर चाहिँ वर्ल्डको केसमा चाहिँ नेपाल चाहिँ लार्ज कार्डमम भनेको है। ल त्यो भएको भएर नझुक्किनु होला है, फेरि लेन्टिल देख्ने बित्तिकै ट्याममा लगाउनु होला फेरि, ल नझुक्किनु होला। अर्को चाहिँ न्यूनतम समर्थन मूल्य, त्यो भएर क्वेसनले के भनेको त्यो चाहिँ सम्झिनु पर्यो है। अब यो एमएसपीले चाहिँ भन्नु त यसले गर्दा किसानले बढी नाफा कमाउँछ कि, अथवा किसानको जीवन निर्वाह चाहिँ यसले गर्दा अझ सहज हुन्छ कि, अथवा त्यसले चाहिँ वस्तु, अथवा यसले चाहिँ प्रविधि हस्तान्तरणमा गर्छ। ल भन्नु त, ल लजिकल्ली एन्सर दिनुपर्छ। ओके ल हो, ल यो देखिसक्नु भएको रहेछ। मेरो इन्टरनेट चाहिँ अनस्टेबल भनेको छ, के छ आवाज अनक्लियर केही छ? ओके ल, यसको एन्सर चाहिँ वस्तुको उत्पादन नै हो है, नझुक्किनु होला। वस्तुको उत्पादन चाहिँ वृद्धि गर्नमा चाहिँ यसले सहयोग गर्छ होइन। बेला बेला अड्केको, मेरो बेला बेला यता अनस्टेबल अनस्टेबल भनेर राखेको अरे आज, त्यो भएर त्यस्तो भयो भने मेसेज गर्नु होला है, मेसेज चाहिँ देखिन्छ के अरे। ल ल यति कुरा 18 भयो। ल अर्को भन्नु त ल, अब यो पनि मिलाउनु त ल, बिक्री गर्ने उद्देश्यले उत्पादन गर्ने बालीलाई बाली कुन हो? बाली अथवा औद्योगिक बाली? बिकिए बिकिए। बिक्री गर्ने उद्देश्यले, हेर्नु है नझुक्किनु होला, 19 को ए एन्सर चाहिँ बी हो है। किन भयो, किन नगदे बाली भएन? नगदे बाली भनेको के हो खासमा? कसैलाई आइडिया छ यो किन ए भएन भन्न चाहिँ? कोही भन्नु, केही भन्नु कसैको छ भने भन्नु त, किन ए हुनपर्ने हो, किन बी भयो है? ल कसरी एन्सर निकाल्नु त? मोनिटरीमा चेन्ज गर्न सजिलो हुने हो। ल सुन्नु त हो, यहाँ आइहाल्यो नि। नर्मल्ली हामीले हाम्रो उत्पादन चाहिँ है बिक्री गरेर चाहिँ पैसा आम्दानी गर्ने भन्ने हो भने है, जस्तो धान गहुँ जे छन्, यदि हामीले चाहिँ लार्ज अमाउन्टमा चाहिँ लार्ज एरियामा चाहिँ लगायौँ, हाम्रो मुख्य उद्देश्य भनेको त्यो बिक्री गरेर अरू किसिमका हाम्रा डिमान्डहरू चाहिँ फुलफिल गर्नुपर्ने छ भने हामी त्यस्तो किसिमको बालीलाई चाहिँ हामी व्यावसायिक अथवा कमर्सियल क्रप भन्ने भयौँ। तर यो नगदे बाली भनेको खास के हो भन्दाखेरि त्यस्तो बाली जसलाई चाहिँ हामी बजारमा इजिली बिक्री गर्न सकिन्छ क्या है। त्यो मोटिभले जस्तो चाहिँ हामीले धान लगाउनु भन्दा उखु लगायो भने त बिक्री गर्नुपर्छ, के अरे यो नगदे बालीको जुन उखु छ त्यो त बजारमा बिक्री हुन्छ भन्ने स्युरिटी चाहिँ त्यो किसिमको स्योर चाहिँ नगदे बालीमा भन्दा चाहिँ व्यावसायिक बालीमा कम हुन्छ है। त्यो भन्न खोजेको के भन्दाखेरि नगदे बाली भनेको त्यस्तो बाली नर्मल्ली जो चाहिँ बजारमा चाहिँ आनन्दले बिक्री गर्न, एनी टाइम बिक्री गर्न सजिलो हुन्छ होइन, त्यस्तोलाई चाहिँ हामी नगदे बाली भन्ने हो। तर हाम्रो प्रपोज चाहिँ भलै हामीले नगदे बालीभन्दा अरू बाली पनि लगायौँ, तर चाहिँ पर्पोज चाहिँ बिक्री गर्ने, आफै युटिलाइज मात्र होइन कि बिक्री गर्ने उद्देश्यले भएको कारणले चाहिँ त्यो क्वेसनले चाहिँ बिक्री गर्ने उद्देश्यले उत्पादन गरेको बालीलाई चाहिँ व्यावसायिक बाली भनिन्छ भन्न खोजेको है। बुझ्नुभयो होला है त। नगदे बालीमा त यति व्यावसायिक बालीभित्र नगदे बाली पनि पर्यो, व्यावसायिकभित्र त नगदे पनि पर्यो, खाद्यान्न पनि पर्यो, सबै चिज पर्यो। तर ट्याक्कै यो अब नगदे बाली मात्र भनेर चाहिँ बिक्री गर्ने उद्देश्यले भन्न चाहिँ मिलेन है। त्यो पनि हुन चाहिँ हो। त्यसमा व्यावसायिक नभएको भए चाहिँ बिक्री गर्ने उद्देश्य भनेको त नर्मल्ली नगदेकै हुन्छ, आयो भने त औद्योगिक पनि त बिक्री गर्ने हो भन्ने होला, होइन? औद्योगिक बाली पनि त अब हामीले चाहिँ बिक्री गर्ने त हो नि, घरलाई युटिलाइज त गर्ने होइन, होइन त्यो भन्ने होला। तर यहाँ चारवटा अप्सन मध्ये नर्मल्ली बिक्री गर्नको लागि भनेर चाहिँ हामी कमर्सियल्ली चाहिँ कमर्सियल फार्मिङ गर्छौँ क्या है। त्यो भएको कारणले यसमा नगदे बाली नभएर चाहिँ व्यावसायिक बाली हो है। ल बुझ्नुभयो किन भएन यही भनेर? त्यही भएर यो देखिँदा इजी, यी कस्ता क्वेसन हुन् भन्दाखेरि इक्जाममा मेरा 90वटा मिले होइन भनेर आउने, तर रिजल्टमा चाहिँ नाम ननिस्किने एन्सरहरू हुन् क्या यिनीहरू, क्वेसनहरू हुन्। त्यो भइहाल्यो है। अर्को destruction of utility of commodity is known as, ल भन्नु त, नष्ट गर्यो भने त्यसलाई के भन्छौँ हामीले? यसमा एउटा अप्सन चाहिँ अर्को चाहिँ अलिक दरिलोवाला लेखिदिएको भए चाहिँ तपाईँहरूले त्यही पनि बिगारिहाल्नुभयो। कन्जम्सन हो एन्सर है, नन अफ दियो भन्नुभएको चाहिँ कतिले। डिस्ट्रक्सन अफ युटिलिटी भन्नु भनेको कमोडिटीको चाहिँ कन्जम्सन गर्नु भनेको, कुनै चिज हामीले खानु भनेको उसको उपयोगितालाई नष्ट गर्नु हो। अनि कुनै पनि उपयोगिता के अरे कुनै पनि कमोडिटिजको युटिलिटीलाई चाहिँ कन्स्ट्रक्सन गर्नु भनेको चाहिँ प्रोडक्सन हो है। यति कुरा सम्झिनु होला। र त्यो भयो है। अब हाम्रो दुईवटा मिन है, मिनको कम्पेरिजन गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी कुन टेस्ट लाउँछौँ? Which test is used to calculate differences in two means of the related sample भन्छ। ओके ल, मिन कम्पेरिजन गर्ने भनेको चाहिँ टी टेस्ट हो। सुन्नु है, सुन्नु, नझुकिनु होला। नर्मल्ली दुईवटा स्याम्पलको है, फेरि सुन्नु, दुईवटा स्याम्पलको मिन कम्पेरिजन गर्नु चाहिँ टी टेस्टले गर्छौँ है। यदि दुईवटा पपुलेसनको मिन कम्पेरिजन गर्नु पर्यो भने जेड टेस्टले गर्छौँ। सुन्नु है, स्याम्पलको ठाउँमा पपुलेसन आयो भने जेड टेस्ट गर्ने हो है। अनि एफ टेस्ट एनोभा होइन त, एफ टेस्ट भनेको त भेरिएन्सलाई चाहिँ एनालाइसिस गर्ने होइन त भने है। एफ टेस्ट भनेको चाहिँ भेरिएन्सलाई है, एनोभा भन्छ नि एनालाइसिस अफ भेरिएन्स भनेर, एनालाइसिस अफ भेरिएन्समा त हामीले चाहिँ अनि त्यत्रो एफ टेस्ट गर्ने होइन त है, त्यो हो। अनि काई स्क्वायर टेस्ट चाहिँ हामीले चाहिँ केमा युज गर्छौँ भन्नु त? दुईवटा केस थियो नि, के अरे काई स्क्वायर टेस्ट चाहिँ त्यत्रो जेनेटिक्समा पढ्नुभयो होला। काई स्क्वायर दुईवटा चिजका लागि चाहिँ काई स्क्वायर टेस्ट गर्छ। ल हेर्नु होला त्यो के हो, मैले भनिनँ त्यो है। काई स्क्वायर टेस्ट चाहिँ दुईवटाको लागि हुन्छ है, मिन कम्पेरिजनको लागि कहिल्यै होइन है। ल त्यो भएर यसको एन्सर भनेको टी टेस्ट भयो है। स्याम्पल भएको कारणले चाहिँ टी टेस्ट भयो, नभए यदि पपुलेसन भनेको भए जेड टेस्ट हुन्छ। भन्दिनँ भन्नुभयो, हेर्नु होला एकचोटि, अलिअलि त आफूले पनि हेर्नु पऱ्यो के अरे है। काई स्क्वायर टेस्ट चाहिँ कस्तो केसमा, दुईवटा केसमा तपाईँले गुगलै सर्च गर्नु भने आइहाल्छ नि है। अलिअलि त आफूले पनि हेर्नु पऱ्यो के अरे, सबै कुरो यहाँ भनेर त भएन है। के अरे भेट्दै भेट्नु भएन भने भोलि अथवा नेक्स्ट क्लासमा मेरो क्लासमा सम्झाउनु होला, म भनिदिउँला। ल अब यो सेकेन्ड्री डेटा चाहिँ को स्रोत चाहिँ के हो भन्छ। अब यो त मिलाइहाल्नुहुन्छ, डायरी, अनुगमन, भ्रमण होइन, मध्ये कुन हो? ओके ल डायरी नै भइहाल्यो होइन है, सेकेन्ड्री डेटा भयो। बाँकी अनुगमन भनेको प्रत्यक्ष हिसाबमा हुने भएर प्राइमरी डेटा हुने भयो होइन, भ्रमण भनेको नि प्राइमरी डेटा भइहाल्यो। ल अनि इन्सुरेन्स चाहिँ कुन कस्ट हो रे? हिजो अस्ति नै भन्थेँ क्या मैले, क्लास लिएको साथीहरूले त आनन्द मिलाउनुहुन्छ। ल इन्सुरेन्स चाहिँ भेरिएबल कस्ट, फिक्स्ड कस्ट अथवा बोथ अफ देम। ओके ल फिक्स्ड कस्ट भनिहाल्नु भयो के अरे, ठिक छ, इन्सुरेन्स फिक्स्ड कस्ट है। ल अब यो चाहिँ ल मिलाउँ त, यो कसले मिलाउँदो रहेछ? The income received by a farmer for his labour and management and use of the total capital invested in the business from own pocket है is called. 24 को के हो भन्नु भन्नु भन्नु? नेट इन्कम हो कि फार्म इन्कम हो कि ग्रस क्यास इन्कम हो कि के हो? ओके ल यसको एन्सर चाहिँ बी हो है, फार्म इन्कम भन्छ है।
कुनै पनि यदि फार्मरले चाहिँ आफ्नो लेबरको, म्यानेजमेन्टको होइन, आफ्नो सबै चिजको चाहिँ देखि लिएर चाहिँ आफूले इन्भेस्ट गरेको पैसादेखिको सबैको इन्कमलाई चाहिँ उसले चाहिँ फार्म इन्कम भनेर भन्ने हो है। नेट इन्कम त हुने कुरै भएन होइन, नेट इन्कम भन्दा सबै घटाइसकेपछि आउने होइन त भने। ल अर्को चाहिँ ल कोअपरेटिभ इस्टाब्लिस नेपाल, यो त तपाईँहरूले एन्सर मिलाइहाल्नुहुन्छ, यसमा केही छैन। ओके ल, यही पनि बिगार्नु भएको कतिजनाले अब 25को एन्सर नि। नेपालमा है सबैभन्दा पहिला चाहिँ सहकारी कहिले चाहिँ इस्टाब्लिस भयो भन्ने हो है। अब तपाईँहरू नझुक्किनु होला फेरि, सहकारी विभाग भनेको होइन है, त्यो भएर सी हुन्न फेरि, 2013 चाहिँ एन्सर है। ल मोटामोटी अब हामीले हेर्न पर्ने कुरा यही हो होइन। अब यसमा चाहिँ हामीले हजुरहरूले चाहिँ यो जुन 5वटा क्वेसन थियो नि सबै पास क्वेसन हुन्, कतिजनाले चाहिँ प्र्याक्टिस गरेर भ्याइसक्नु भयो होला होइन। यी मैले 5वटा दिएका क्वेसन चाहिँ सबै 5का 5वटा क्वेसन चाहिँ हाम्रो लोकसेवा आयोगको चाहिँ सङ्घ र प्रदेशका लोकसेवा आयोगमा चाहिँ सोधेका क्वेसनहरू हुन्, सोधेकै क्वेसनहरू हुन् र क्वेसन आउने यसरी नै हो। हेर्नु यी 5वटै इकोनोमिक्सकै क्वेसन हुन् है। हामीले हाम्रो क्लासमा चाहिँ अब बेसिक हिसाबमा चाहिँ हाम्रो थ्योरी चाहिँ नपढी नहुने, प्रिन्सिपल नपढी नहुने भएको भएर हामीले त्यो पढ्ने हो, तर इक्जाममा चाहिँ आउने यसरी हो है। त्यो भएको भएर मैले तपाईँहरूलाई क्वेसन दिएको थिएँ। यसमा चाहिँ कहीँ कसै तपाईँहरूको अप्ठ्यारो छ भने मैले भन्छु, नभए यसमा म धेरै जान्न है। नर्मल्ली चाहिँ अब यो पार्टिसिपेटरी प्लानिङ भनेको के हो होइन, अनि यसको चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ के के स्टेप हुन्छन् भनेर एउटा क्वेसन छ। यसमा कसैको केही कन्फ्युजन छ भने सोध्नुहोस् है, हजुरले सोधेको एन्सर दिने हो, म यसको एन्सर भन्नुतिर लाग्दिनँ, किनकि यो कुरा मैले भनिसकेको छु कि नभए केही कुरा छ भने हजुरले सोध्नुभयो भने म यसमा भन्छु 5वटै क्वेसनमा। नर्मल्ली म सर र पहिला 5वटा क्वेसन पढ्छु है। अर्को चाहिँ law of diminishing marginal rate of return भनेको के हो, यो चाहिँ एग्रिकल्चरमा किन हुन्छ भन्ने कुरा सोधेको छ। अनि अर्को चाहिँ एउटा लजिकल फ्रेमवर्क है, एउटा लजिकल फ्रेमवर्क बनाउनुहोस् भनेको छ है। लजिकल फ्रेमवर्क भनेको चाहिँ थाहा छ कि छैन है, यदि छ भने empowering women farmers in Nepal भनेर चाहिँ है, इम्पावरिङ गर्नको लागि एउटा चाहिँ त्यस्तो प्रोजेक्ट बनाउने जसको चाहिँ लजिकल फ्रेमवर्क बनाऊ भन्यो। अनि एउटा अर्को छ केमिकल फर्टिलाइजर चाहिँ एकदम एग्रिकल्चर इनपुटको लागि एक मध्येको एउटा की फ्याक्टर हो होइन। नेपालमा चाहिँ यो केमिकल फर्टिलाइजरमा जुन सब्सिडी दिने छ त्यो बाहेक अरू चाहिँ सब्सिडी नदिएर पनि नेपालमा चाहिँ मार्केटिङ हुन्छ कि हुँदैन, र यो चाहिँ सब्सिडी दियो भने यो दिँदाखेरि चाहिँ तपाईँको विचारमा राम्रो हो कि नराम्रो हो, यसलाई दिनु, यो कसलाई यसलाई कन्टिन्यू गर्नुपर्छ कि यसलाई होइन कन्टिन्यू नगरेर यसलाई रिमुभ गर्नुपर्छ, तपाईँको आफ्नो ओपिनियन दिनुहोस् भनेको। यो पनि आएकै क्वेसन हो, यो त सँगमै आएको क्वेसन हो है। अब अर्को चाहिँ बिसी रेसियो र इन्टरनल रेट अफ रिटर्नको बारेमा भन्नुहोस् भनेको छ। ल यो 5वटा क्वेसनमा तपाईँहरूको केही कन्फ्युजन छ भने भन्नुहोस्, म त्यसपछि तपाईँहरूको एन्सर चाहिँ भन्छु। सब्जेक्टिभ थिएन र तपाईँलाई त्यो क्वेसनमा सब्जेक्टिभ थिएन र? म त दुइटै क्वेसन दिएको त। ओहो ल थिएन भने ठिकै छ, अब थिएन भने अब भनौँ ल मै ल। अब सुन्नुहोस् है, अब म यसमा त्यो धेरै गइनँ सर, र यो मैले चाहिँ यो तपाईँहरूले भन्नुभयो भने यो मैले चाहिँ एन्सर सेयर गरौँला, अब सोधिहाल्नुभयो भनेर बनाएको थिएँ। अब त्यसो हो भने मैले एउटा भन्छु, अब पार्टिसिपेटरी प्लानिङ भनेको के हो, यसको स्टेपहरू के हुन् भन्यो भने नर्मल्ली चाहिँ अब पार्टिसिपेटरी प्लानिङ भनेको यो हो भनेर यसको इन्ट्रो हान्नु पऱ्यो है। भन्न खोजेको चाहिँ अब एग्रिकल्चर प्लानिङ त गर्छौँ, त्योमा चाहिँ नर्मल्ली चाहिँ फार्मरको, लोकल कमोडिटिजको अनि अरू स्टेक होल्डरको चाहिँ प्लानिङ गर्दाखेरि, डिसिजन मेकिङ गर्दाखेरि, इम्प्लिमेन्टेसन गर्दाखेरि र मोनिटरिङ गर्दाखेरि सबैको चाहिँ इङ्गेजमेन्ट गराएर चाहिँ यदि हामीले चाहिँ एग्रिकल्चरको चाहिँ प्लानिङ गर्छौँ भने अथवा प्रोजेक्ट चाहिँ सञ्चालन गर्छौँ भने त्यसलाई चाहिँ पार्टिसिपेटरी प्लानिङ इन एग्रिकल्चर भन्ने हो है। अब यसका स्टेप भनेर चाहिँ यसमा 5-6वटा छन्, नभए यो हामी यो डकुमेन्टमा सेयर गरौँला पछि तपाईँहरूले त्यो हाम्रो उसमा एप्लिकेसनमा त्यहाँबाट हेर्नु होला है। अब यसमा चाहिँ नर्मल्ली सबैभन्दा पहिला चाहिँ निड एसेसमेन्ट गर्ने, प्रब्लम आइडेन्टिफिकेसन गर्ने है। अनि त्यसपछि यो चाहिँ अनि यो भनेको अर्को चाहिँ यो प्रब्लम के अरे अर्को चाहिँ के अरे आइडेन्टिफिकेसन, प्रब्लम आइडेन्टिफिकेसन गरेपछि प्लानिङ गर्ने, रिसोर्सको मोबिलाइज गर्ने, क्यापासिटी बिल्डिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने र लास्टमा चाहिँ सस्टेनेबल युज अथवा स्केलिङ अप गर्ने भन्छ है। अब नेपालको केसमा यो किन इम्पोर्टेन्ट छ भन्ने कुरो भनेको छ। ओभरअल कुरा चाहिँ के हो भन्दाखेरि हजुरले लेख्नुपर्ने जान्नुपर्ने कुरा के हो भने यदि यो क्वेसन 5 नम्बरको क्वेसन आयो भने नर्मल्ली चाहिँ पार्टिसिपेटरी प्लानिङ भनेको यो यो हो भनेर आफ्नै मिलाएर लेख्ने हो मस्त मिठो तरिकाले। अनि नेपालमा चाहिँ यसको कन्डिसन यस्तो यस्तो छ अथवा यसको यस्तो फाइदा छ भनेर चाहिँ दुईवटा बुँदा लेखेर त्यसपछि यसका स्टेपहरू चाहिँ यस प्रकार छन् भनेर यही हो हेर्नु। स्टेप भन्नु भनेको उता प्रोजेक्टको भन्नु कुरा उयो हेर्नु, सबभन्दा पहिला चाहिँ निड एसेसमेन्टदेखि लिएर दायाँ बायाँ गरेर लास्टमा चाहिँ मोनिटरिङ इभ्यालुएसन, त्यो सँगसँगै सस्टेनेबिलिटी चाहिँ गर्ने भन्ने कुरा गर्नुभयो भने यसमा राम्रो मिठो एन्सर बन्छ है। ल त्यो मैले भने। त्यसपछि अब law of diminishing return, why it happens in agriculture त मैले तपाईँहरूले law of diminishing marginal rate of return मैले तपाईँहरूलाई क्लासमा भनिसकेको छु। अब यो किन हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो फिक्स नेचर अफ ल्यान्ड है, ल्यान्ड एउटा लेभलमा पुगिसकेपछि ल्यान्डलाई हामी एक्सटेन्ड गर्न सक्दैनौँ त्यो कारणले। अनि कुनै पनि इनपुटको चाहिँ स्याचुरेसन हुन्छ है, जस्तो फर्टिलाइजर युज गर्यो गर्यो एकदम धेरै फर्टिलाइजर युज गर्यो भने पछि गएर त्यसले चाहिँ सोइलमा ड्यामेज गर्छ नि त होइन, स्याचुरेट भएर बस्छ नि त, अब उत्पादन दिएको त्यही बढाउनु त सक्दैन। त्यो भएको कारणले चाहिँ यो चाहिँ कृषिमा त्यस्तो देखिने हो। अनि sub optimal utilization of resources होइन, अब कुनै पनि रिसोर्सेसको चाहिँ हामीले प्रोपर तरिकाले चाहिँ युटिलाइज गर्न सक्दैनौँ, त्यो भएको कारणले त्यस्तो हुन्छ होइन। बायोलोजिकल लिमिट्स होइन, कुनै पनि अब जेनेटिक पोटेन्सियलभन्दा बढी चाहिँ भएको कुनै पनि भेराइटीले चाहिँ आफ्नो जेनेटिक पोटेन्सियलभन्दा बढी चाहिँ बियोन्ड the genetic potential चाहिँ उत्पादन दिन सक्दैन, त्यो भएको कारणले त्यस्तो हुन्छ। अब धेरै कि धेरै फार्मर के अरे लेबर लगाउने हो भने पनि तिनीहरूको इफिसियन्सी घट्दै जान्छ, काम गर्दिनन् होइन, त्यस्तो किसिमको त्यो कारणले। अर्को चाहिँ इन्भाइरोमेन्टल कन्सटेन्टले गर्दाखेरि त्यस्तो हुन्छ भन्ने हो है। ल यो कारणले चाहिँ यसमा यस्तो किसिमको हुन्छ भन्ने कुरा मैले भने, यो तपाईँहरूले हेर्नुहोला यो डकुमेन्ट चाहिँ। अर्को चाहिँ अब लजिकल फ्रेमवर्क प्रिपेयर गर भन्यो भने अब नर्मल्ली यो यसमा जे पनि आउन सक्छ, यो चाहिँ पास्ट क्वेसन भएको भएर मैले त्यही राखिदिएँ। अब जस्तो empowering women farmers in Nepal भनेर भनेको छ होइन, त्यो भयो भने चाहिँ केबाट भन्दाखेरि through capacity building, improve access resources and sustainable agriculture practices भनेर प्रोजेक्ट हाम्रो यो भयो है। यसको ड्युरेसन लेख्न पर्यो, प्रोजेक्टको अमाउन्ट, यो भनेको काल्पनिक बनाउने हो क्या है। अब मेन भनेको यो हो, अब यो मेन भनेको यो लजिकल फ्रेमवर्क हो होइन। यो माथिका कुरा चाहिँ यसो यसो हो भनेर ओहो यसले चाहिँ यस्तो राम्रो बनाउन जाने रहेछ भन्ने चाहिँ गराउनको निम्ति यो बाहेक अरू पनि राख्न मिल्छ हजुरहरूले, प्रोजेक्टको अमाउन्ट, ड्युरेसन, प्रोजेक्ट अरू के राख्न मिल्छ होइन। त्यसको चाहिँ एरिया के अरे कुन क्षेत्रमा हो, लोकेसन होइन, यावत कुराहरू लेख्न सक्नुहुन्छ। अनि अर्को मेन भनेको अब यसको मेन मुटु भनेको चाहिँ अब प्रोजेक्टको डिस्क्रिप्सन के के कुरा, त्यसको इन्डिकेटर के हुन्, त्यो चाहिँ भेरिफाई गर्ने चाहिँ मिन्सहरू के के हुन्, अनि त्यसमा चाहिँ हामीले के चाहिँ एजम्सन गर्नुपर्छ भन्ने कुरा। जस्तो गोल भनेको चाहिँ सोसियो इकोनोमिक स्ट्याटस चाहिँ इन्हेन्स गर्ने भन्ने कुरा चाहिँ हाम्रो गोल भयो। त्यसको भेरिफिकेसन भनेको चाहिँ इन्कम चाहिँ 30%ले इन्क्रिज गर्ने भन्ने चाहिँ हाम्रो इन्डिकेटर भयो, के अरे भेरिफिकेसन गर्ने मिन्स भयो होइन। कसरी चाहिँ इन्हेन्स भयो भन्ने कुरा चाहिँ अब 30% चाहिँ इन्कम लेभल बढ्यो भनेपछि त हाम्रो थाहा भयो नि त, त्यो भयो। अब त्यसका लागि चाहिँ एजम्सन भनेको त्यो चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ भन्दाखेरि नेसनल एग्रिकल्चर सर्वेबाट थाहा पाउँछौँ भनेको हो। यसरी गोलको इन्डिकेटर पनि हेर्न पर्यो, मिन्स अफ भेरिफिकेसन नि हेर्न पर्यो र अर्को एजम्सन नि हेर्न पर्यो है। यो आफूले चाहिँ यसो चट्ट यो अहिले अलिअलि गरेर यति तपाईँहरूले डेमो देख्नुभयो भने जुनसुकै टपिकमा दियो भने टक्क यो कम्तीमा नि फ्रेमवर्क चाहिँ मस्त बनाएर त्यसमा दुई चारवटा कुरा लेख्नुभयो भने पनि इक्जाममा चाहिँ ल फलानालाई चाहिँ यस्तो किसिमको आइडिया चाहिँ रहेछ है भन्ने चाहिँ चेक गर्ने मान्छेले चाहिँ बुझ्छ है। त्यो भएर आउने जति मार्क्स चाहिँ मजाले आउँछ है। त्यो भनेको गोल भयो। त्यस्तै गरेर पर्पोज के छ, त्यसको पर्पोज के छ होइन। अब यो चाहिँ आफूले बनाउने हो, इन्स्टेन्ट यही नआउन सक्छ, अरू किसिमको आयो भने पनि कम्ती पनि लजिकल फ्रेमवर्क यस्तो हुन्छ भन्ने थाहा पाउनु पर्यो। त्यसको पर्पोज के छ होइन, त्योबाट भोलि गएर आउटपुट के के हुन्छन्, आउटपुटका इन्डिकेटर के के हुन्, त्यो इन्डिकेटरलाई भेरिफाई गर्ने मिन्स अफ भेरिफिकेसन के के हुन्, त्यसको लागि हाम्रो एजम्सन के हुन्छ होइन। जस्तो ट्रेनिङ एटेन्डेन्स सिट होइन, यतिजनाले चाहिँ ट्रेनिङ लिएर चाहिँ के भन्यो भन्दाखेरि आउटपुटमा चाहिँ 1000 women train in sustainable agriculture होइन, 1000 चाहिँ महिलाले चाहिँ यो सस्टेनेबल एग्रिकल्चरको ट्रेन लिएको हुनेछन् रे आउटपुटमा चाहिँ। अब त्यो गरेर चाहिँ कसरी थाहा हुन्छ भने ट्रेनिङ एटेन्डेन्स सिटबाट चाहिँ हामीले हेर्छौँ भनेको है। अनि त्यसपछि एक्टिभिटिज, त्यो बाहेक अरू एक्टिभिटिज र इनपुट चाहिँ एडिसनल कुरा हुन् होइन। त्यसमा चाहिँ के के किसिमका ट्रेनिङ राख्छौँ, त्यसको भेरिफिकेसन कसरी हुन्छ, त्यसमा एजम्सन के हुन्छ भन्ने कुरा छ। त्यस्तै गरेर हामीलाई इनपुट के के चाहिन्छ, त्यसमा चाहिँ भेरिफिकेसन के के हुन्छ र यसमा चाहिँ हाम्रो एजम्सन के हुन्छ भन्ने हो है। अब म यो तपाईँलाई डकुमेन्ट दिन्छु हेर्नु है। अनि हाम्रो अब यति भनिसकेपछि तपाईँहरूको क्लासमा चाहिँ लजिकल फ्रेमवर्कको बारेमा त्यति धेरै कन्सर्न हुँदैन, सुन्नु होला है, म भन्दैछु, किनकि इक्जाममा आयो भने यही तरिकाले आउने हो। पढ्यौँ पनि भने पनि हामी लजिकल फ्रेमवर्क भनेको के हो भनेर चाहिँ हामीले यही टेबल पढ्ने हो। अझ यसमा चाहिँ विस्तृत रूपमा आयो, त्यो भएको कारणले यो चाहिँ अहिलेबाट चाहिँ क्लियर हुनु होला। कसैलाई लास्टमा अहिले मैले एक दुई समय दिन्छु है, तपाईँहरूलाई केही प्रब्लम छ भने त्यसमा चाहिँ मैले सल्भ गर्छु है। यो कुरा भयो। अब अर्को आयो केमिकल फर्टिलाइजर चाहिँ के छ भन्ने कुरा छ होइन। यो चाहिँ सबैभन्दा पहिला चाहिँ कति 76 कि 77 सालमा चाहिँ मैले लोकसेवा आयोगको चाहिँ ब्याचलर भ्याइने बित्तिकै यसो न दिउँ न जाम भनेर गएको थिएँ होइन, त्यो आएको थियो होइन। अब यो चाहिँ यस्तै किसिमका ओपिनियन दिने क्वेसन पनि आउँछन्। अब यसमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, यो ठिक छ कि छैन, तपाईँको विचार के छ भनेपछि यसमा चाहिँ तपाईँले कुन तरिकाले स्मार्ट तरिकाले इक्जाममा चाहिँ एन्सर लेख्नुहुन्छ भन्ने कुरामा भर पर्ने रहेछ। हेर्नु, भन्न खोजेको कुरा के भन्दाखेरि अब एउटा कुरा चाहिँ यो हाम्रो गभर्मेन्टको सब्सिडाइज जति हाम्रो चाहिँ यो सहकारीको थ्रुबाट, जुन मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई होइन, सहकारी भनेको जस्ट एउटा मिडियम हो, त्यहाँबाट बिक्री वितरण गर्ने मात्र हो होइन। त्यो चाहिँ उसले चाहिँ पर केजी 1 रुपियाँ बाहेक बढी खान मिल्दैन होइन। अब यसलाई दिन्छु उसलाई दिँदैन भन्न मिल्दैन है, त्यो किसिमको छ। त्यो भनेको सब्सिडाइज केमिकल फर्टिलाइजर हो। त्यो बाहेक अरू हुन्छ कि हुन्न भने चाहिँ त्यो बाहेक अरू पनि हुन्छ है, नहुने होइन। नन सब्सिडाइज केमिकल फर्टिलाइजर चाहिँ प्राइभेट कम्पनीहरूले चाहिँ आफैले ल्याएर अथवा भन्सारमा छोपेकाहरू लिलाम गरेका, कस्तो हुन्छ भन्दाखेरि भन्सारमा चाहिँ कहीँ इन्डियाबाट नेपालमा ल्याउँदै गरेका केमिकल फर्टिलाइजरहरू चाहिँ भन्सारले समात्यो भने पछि लिलाम हुन्छ क्या, लिलाम ठेक्का हुन्छ। अनि त्यो लिलाम ठेक्का भइसकेपछि ती लिलाम ठेक्का गर्ने चाहिँ ती एग्रोभेटहरूले अथवा अरूहरूले चाहिँ आफ्नो तरिकाले बिक्री वितरण गर्छन्, त्यस्तो केस पनि छ है। त्यो छ कि छैन भने त्यसमा छ, यो यो छ भनेर इक्जाम्पल दिनु पऱ्यो। अब यसमा चाहिँ सब्सिडी दिनु चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुरामा चाहिँ लजिकल कसरी दिनु पऱ्यो भन्दाखेरि सब्सिडी दिँदाखेरि यस्तो यस्तो किसिमको फाइदा हुन्छ, यस्तो यस्तो किसिमको घाटा हुन्छ। अब नदिँदाखेरि पनि यस्तो यस्तो किसिमको फाइदा हुन्छ, यस्तो यस्तो किसिमको घाटा हुन्छ। त्यो भएको कारणले सकेसम्म इन्स्ट्यान्ट चाहिँ हामीले चाहिँ यो सब्सिडाइज केमिकल फर्टिलाइजर बन्द गरेर अगाडि बढ्यौँ भने अहिले हाहाकार हुनसक्छ, भोलिकै दिनमा चाहिँ फुड सेक्युरिटिजमा चाहिँ तलमाथि हुनसक्छ। त्यो भएर यसलाई चाहिँ ग्रेजुअल्ली चाहिँ नन सब्सिडाइजतिर बिस्तारै चाहिँ मिलाएर चाहिँ लैजानुपर्छ। त्यसमा पोलिसी लेभलदेखि लिएर तलसम्म चाहिँ ग्राउन्ड लेभलसम्म चाहिँ फार्मरहरूलाई चाहिँ यो अर्ग्यानिकतिर चाहिँ अगाडि बढाएर चाहिँ यसलाई सुस्तरी अगाडि बढाउनुपर्छ भनेर चाहिँ यसरी लजिकल्ली एन्सर है। एउटा ए टोटल्ली यसको दिनै हुन्न, यसमा कति दिनु भनेर मन लाग्दै त्यो एन्सर लेख्नुभन्दा राम्रो यसका फाइदा र घाटा अनि नन सब्सिडाइजका पनि फाइदा र घाटा अनि यो कारणले चाहिँ यस्तो यस्तो हुन्छ भनेर दिनुभयो भने एन्सर चाहिँ बेस्ट हुन्छ। यो जुनसुकै ओपिनियनका चाहिँ तपाईँहरूका क्वेसन आयो भने एन्सर लेख्ने तरिका चाहिँ त्यो हो है। यसमा मैले यति भने यसमा चाहिँ किन राम्रो किन नराम्रो कुरा यसमा छ, यो तपाईँहरूले हेर्नुहोला है। यो why retain the subsidy, यो किन रिटेन गर्ने, रिफर्म गर्ने, यसलाई किन गर्ने, लङ टर्म भिजन चाहिँ यस्तो हुनसक्छ भन्ने कुरा हो है। मैले यति कुरा भने सायद तपाईँहरूले बुझ्नुहुन्छ होला। यही कुरालाई यसमा लेखिदिएछ, टक्कबाट मजाले चाहिँ यो हेर्नु होला। अब यही क्वेसन नआउन सक्छ, तर यस्तै किसिमका ओपिनियन क्वेसन पनि आउँछन्। त्यो भएको भएर लोकसेवा भनेको हाम्रो ब्याचलर र मास्टरमा चाहिँ साँझ पढ्यौँ र भोलि बिहान चाहिँ एन्सर लेख्न सकिने हो, साँझ पढेनौँ र भोलि बिहान कति पनि एन्सर लेख्न सकिन्न भन्ने जस्तो हुन्न। जस्तो किसिमको यस्तो क्वेसन पनिहरू पनि आउँछन्, ताकि हजुरले चाहिँ आफ्नो तार्किक एन्सर दिनुभयो भने भोलिका दिनमा चाहिँ मार्क्स राम्रो आउन सक्छ है। त्यो आइडिया चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो क्वेसन आयो भने कसरी एन्सर लेख्ने भन्नको निम्ति चाहिँ मैले यो क्वेसन राखिदिएको हो। यसको एन्सर सहित यो डकुमेन्टमा छ, मजाले यो पढ्नु होला है। ल मैले यति भने यसमा। र अब अर्को त यो बिसी रेसियो र इन्टरनल रेट अफ रिटर्न छ। अब यसको चाहिँ यसको बारेमा चाहिँ हामीले नेक्स्ट क्लासमा पढ्छौँ है मजाले। यो डिस्काउन्टिङ र नन डिस्काउन्टिङ मेथडमा चाहिँ आनन्दले यी 5-6वटा छन्, मजाले पढ्छौँ। यसमा म धेरै गइनँ, तपाईँहरूलाई थाहा छ पनि होला होइन। नर्मली राइट सर्ट नोट्स भन्यो भने त्यति धेरै चाहिँ व्याख्या लेख्नु गर्न पर्दैन। नर्मल्ली बिसी रेसियो भनेको यो हो, यसको फर्मुला यो हो, यसको यति युज हो भनेर यति लेखिदिनु भयो भने फलानालाई थाहा रहेछ है भन्ने कुरा उसलाई थाहा हुन्छ है। त्यस्तै गरेर इन्टरनल रेट अफ रिटर्नको केसमा पनि यति भने।
ल, अनि लास्टमा चाहिँ कन्क्लुजनमा चाहिँ एउटा पोइन्ट चाहिँ कन्क्लुजनमा चाहिँ लेख्न नभुल्नु होला। बारम्बार भनेको छु, नर्मल्ली तिनवटा पार्ट हुने भयो तपाईँहरूको जुनसुकै एन्सरको पनि, एउटा इन्ट्रो, एउटा बिचको चाहिँ मेन पोइन्ट र लास्टको कन्क्लुजन है। तिनवटा भाइहरूलाई डिभाइड गराएर चाहिँ जुनसुकै क्वेसन आयो भने पनि ओहो यो क्वेसन चाहिँ मलाई चाहिँ कतै पनि थाहा छैन भन्ने होइन कि, मिलाएर कोही क्वेसन आएको छैन भने पनि मिठो तरिकाले चाहिँ सुरु सानो इन्ट्रो, बिचमा ट्याक्क मेन जिस्ट पोइन्ट चाहिँ ट्याक्क बिचमा चाहिँ अलि लामो प्याराग्राफ अथवा बुँदासहितको पोइन्ट र लास्टमा कन्क्लुजन लेख्नु हो भने पनि आउने यस्तै यस्तै हुन्। तपाईँहरू मैले भन्दैछु बारम्बार तपाईँका सब सब्जेक्टिभ क्वेसन हेर्नुभयो भने कति पनि लेख्न नसकिने क्वेसन हुँदै हुँदैनन् है। त्यही क्वेसनलाई मिलाएर क्या, जस्तो मैले भने नि हाम्रो बागमती प्रदेशको इक्जाममा चाहिँ यो इभ्यालुएसनको एउटा नसुनेकै क्वेसन आएको थियो। तपाईँले हेर्नु होला पास्ट क्वेसन मैले तपाईँलाई दिएको छु। इभ्यालुएसनको त्यो सुन्नै नसकेको नसुनेको क्वेसन तनाव भयो, अरू त सुनेका थिए, त्यो त आउँदै आएन, अब त्यो छोडेर आउने त भएन। त्यसलाई चाहिँ यति मिलाएर लेखेँ कि इभ्यालुएसन भनेको यो होबाट सुरु गराएर इभ्यालुएसनका भएभरका चाहिँ आफूलाई थाहा भएका कुरा सबै बिचमा त्यो लेखिदिएर लास्टमा चाहिँ कन्क्लुजनमा चाहिँ त्योसँग अलिअलि मिल्ने किसिमका पोइन्टहरू के अरे यो प्याराग्राफ लेखेर निस्केको हो है। त्यो भएको कारणले चाहिँ तपाईँहरूले यसरी चाहिँ कम्तीमा नि एउटा सब्जेक्टका 5-6 क्वेसन, 5-6 क्वेसन यसरी हरेक दिन चाहिँ अथवा हरेक हप्ता चाहिँ गर्नुभयो भने कन्फिडेन्स बिल्डअप हुन्छ है। यसरी हो चाहिँ यो। अब थ्योरी पढेर मात्र हुँदैन, थ्योरी कुराहरू हामीले पढाइहाल्छौँ। यी सब तपाईँहरूलाई चाहिँ पास्ट क्वेसन चाहिँ यस्तै यस्तै क्वेसनमा चाहिँ मैले एन्सर के लेखौँला, यसमा कस्तो किसिमको लेखौँला भनेर चाहिँ हजुरले सोच्नु होला है। यति कुरा भने अब मैले चाहिँ तपाईँहरूलाई सुरुमा ओरिएन्टेसनकै बेला भनेको थिएँ, तपाईँहरूले चाहिँ अब्जेक्टिभ क्वेसन पनि हरेक दिन चाहिँ हेर्नु होला, सब्जेक्टिभ पनि तपाईँहरूले चाहिँ यो थ्योरीबाट भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ पास्ट क्वेसनहरू हेरेर चाहिँ अगाडि बढाउनु भयो भने हजुरहरूको कन्फिडेन्स बिल्डअप हुन्छ मैले भने पनि थिएँ है। तपाईँलाई हुन पनि त्यही हो, नर्मल्ली 5वटा क्वेसनको एन्सर भए यो सँगसँगै अरू क्वेसनहरू पनि हुन्छन्, त्यो क्वेसन नै हेर्नु होला है। ल, यसमा केही छ भने 5वटा क्वेसनको एन्सरमा तपाईँहरूलाई केही छ भने प्लिज भन्नु, म त्यसको एन्सर दिन्छु, नभए आज त्यसपछि आजको क्लास इन्डिङ गरौँला। ल, खै कसैको केही छैन? के बोल्यो के बोल्यो भने जस्तो भन्छ कि के छ? ल भन्नु त, भन्नु त, ल ल ल मेसेज त गर्नु पऱ्यो, राम्रो छ भने राम्रो छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो होइन, कमेन्ट त गर्नु पऱ्यो के अरे। ल